लेखिएको छ। पाकिस्तानले दिल्लीबाट राजदूत फिर्ता बोलाइएको र भारतका राजदूतलाई पनि इस्लामाबादबाट फिर्ता जान आदेश दिएको अवस्था छ। नेपाल मजदुर किसान पार्टीले भारतको मोदी सरकारले सोमबार जम्मू काश्मीर र अक्साई चीनबारे लिएको कदम सार्क देशको हितमा नभएको हुँदा उक्त कदमको विरोध एवं निन्दा गरी प्रेस वक्तव्य प्रकाशित गर्यो। उक्त वक्तव्यको पूर्ण पाठ यस प्रकार छ। अलग झण्डा र फरक संविधान भएको राज्य कुनै पनि देशको अभिन्न अङ्ग हुने गर्दैन। यस अर्थमा जम्मू काश्मीर भारतको अभिन्न अङ्ग होइन र विशेष अधिकारको अर्थ फरक राज्यहरूको सम्बन्धलाई जनाउँछ। नेपाल र भारत बीचको विशेष सम्बन्धको अर्थ नेपाल अर्को जम्मू काश्मीर होइन। साथै अक्साई चीन नामले नै सो क्षेत्र चिनिया क्षेत्र भन्ने थाहा हुन्छ। त्यहाँका नदीनाला र पहाड पर्वतको नाम समेत चिनिया भाषामा छ। साथै त्यसबारे चीन र भारतले त्यस क्षेत्रलाई इतिहासले छोडेका विवादित क्षेत्र तथा ऐतिहासिक तथ्य र प्रमाणहरूको आधारमा वार्ताद्वारा निर्णय गर्ने समझदारी भएको थियो। तर अहिले अक्साई चीनलाई भारतको केन्द्रीय शासन अन्तर्गत राख्ने निर्णयले चीन र भारत बीचको समझदारीमा खलल पुर्याएको छ। सार्क देशहरूको सीमासँगै जोडिएका क्षेत्रहरूमा भारतले गर्ने हरेक सैनिक गतिविधिले सार्क देशका जनता भारतीय थिचोमिचो र विस्तारवादको अनुभव गर्छन्। यसकारण सार्क देशहरूका सबै प्रगतिशील र प्रजातन्त्रमा विश्वास गर्ने जनताले भारतको जम्मू काश्मीर र अक्साई चीनबारे गरिएको सैनिक कारवाही शान्तिपूर्ण र वार्ताद्वारा समस्या समाधान गर्ने उद्देश्यमाथि कुठाराघात हो। भाषा, धर्म, जाति र क्षेत्रको आधारमा राज्य विस्तार गर्ने कार्य इटालीको मुसोलिनीको फाँसीवाद र जर्मनीको हिटलरको नाजीवाद हो। नेपाल मजदुर किसान पार्टी भारतीय जनता पार्टीको फाँसीवाद र नाजीवादी नीति एवं बडा राष्ट्र अहंकारवादको निन्दा एवं विरोध गर्दछ। सभामुख महोदय, मोदी सरकारले लिएको कदमले नेपाल र सार्क देशमा के असर पर्छ? सरकार मार्फत यो संसदमा जानकारी गराउने व्यवस्थाको लागि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री कृष्ण गोपाल श्रेष्ठ।